धन्यवाद। वास्तवमा अब मलाई जुन विषय दिइएको छ त्यो विषय हो हाम्रो प्रोमिनेन्ट गोर्खा राइटर्स, हाम्रो आसामबाट जो साहित्य एकाडेमी एवार्ड भेट्नुभएको छ, एकदमै कम्ती सङ्ख्यामा हुनुहुन्छ। म त्यो लिस्ट चाहिँ भनेर जाँदछु। पहिला भयो हाम्रो युवा जमातका अहिलेसम्म जुन युवा पुरस्कार भनिन्छ दुईजनाले भेट्नुभएको छ। पहिलो हाम्रा आसामबाट एकजना गोर्खा युवा अञ्जन बास्कोटाले भेट्नु भएको थियो 2020 सनमा दृष्टि नामक निबन्ध सङ्ग्रहका लागि। दृष्टि त्यो निबन्ध सङ्ग्रहको लागि 2020 सनमा भेट्नुभएको थियो भने यो युवा पुरस्कार नैना अधिकारीले 2023 सालको लागि घात प्रतिघातका उद्गारहरू यो कविता सङ्ग्रहको लागि उहाँले भेट्नुभएको छ। युवा पुरस्कार अहिलेसम्म हामी असमका दुईजनाले भेट्नु भएको छ। र सबभन्दा महत्त्वपूर्ण के भने आजसम्म जुन युवा पुरस्कार भेटिएको छ अरू भाषामा पनि नैना अधिकारी चाहिँ पहिला हुनुहुन्छ, प्रथम महिला, त्यो पनि एउटा कृतिमान हासिल भएको छ, त्यो एउटा भयो। नेक्स्ट भयो बाल साहित्य, बाल पुरस्कार हुन्छ साहित्य एकाडेमीको। आजसम्म केवल हाम्रो एकजनाले यहाँ आसामबाट भेट्नु भएको छ, मुन्नी सापकोटाज्यूले भेट्नु भएको छ, 2014 सनमा भेट्नु भएको थियो उहाँले, र उहाँले जुनकिरी नामक पुस्तकको लागि 2014 सनमा बाल पुरस्कार, यो चाहिँ मौलिक हो। अब आउँ हामी अनुवाद पुरस्कार। अनुवाद पुरस्कार हाम्रा धेरै व्यक्तिले भेटिसक्नु भएको छ। अब यो 2022कै कुरा गर्ने हो भने पूर्ण कुमार शर्माज्यूले पूरबी बरमुदैको जुन शान्तनु कुलनन्दन असमियाको जुन नोभेल उपन्यास हो, पूरबी बरमुदैको शान्तनु कुलनन्दन त्यही नाममा नेपालीमा अनुवाद गर्नुभएको थियो। नेपाली भाषामा अनुवाद गरेर 2022को अनुवाद पुरस्कार भेट्नु भएको छ। 2021तिर हामी जाउँ भने हाम्रो होमेन बरगोहाइँको जुन पिता पुत्र भन्ने उपन्यास थियो, त्यो उपन्यास बाबु छोरा नाउँ दिएर हाम्रो टिएचबी कलेजमा उहाँ जुलोजी डिपार्टमेन्टका सहयोगी अध्यापक हुनुहुन्छ डाक्टर सञ्जीव उपाध्याय। सञ्जीव उपाध्यायले बाबु छोरा नाम दिएर त्यो अनुवाद गर्नुभएको थियो र 2021 सनमा उहाँलाई यो पुरस्कार, अनुवाद पुरस्कार उहाँले भेट्नुभएको छ। अब आसामबाट जुन गोर्खाहरूले अनुवाद पुरस्कार भेट्नुभएको छ त्यसमा अब हामी गीता उपाध्यायज्यूको नाम हामी लियौँ भने गीता उपाध्याय म्याडम, उहाँ पोलिटिकल साइन्स शिवसागरबाट उहाँले रिटायर गर्नुभयो, पोलिटिकल साइन्सको प्रोफेसर हुनुहुन्थ्यो र असम नेपाली साहित्य सभा, त्यतिखेर नेपाली साहित्य परिषद भनिन्थ्यो, अहिले असम नेपाली साहित्य सभा, नेपाली साहित्य सभाको उहाँ सभापति पनि हुनुहुन्थ्यो, सभानेत्री हुनुहुन्थ्यो। 2012 सनमा उहाँले यो दरबारे कि सुसारे भन्ने जुन कारेङ और लिगिरी भन्ने ज्योति प्रसाद अगरवालाको जुन प्ले छ यसलाई नेपालीमा दरबारे के सुसारे भन्ने नाम दिएर 2012 सनमा गीता उपाध्यायले त्यो भेट्नु भएको छ। वर्तमान हाम्रो जुन असम नेपाली साहित्य सभाका सभापति हुनुहुन्छ दुर्गा खतिवडा, उहाँले दिनेश शर्माको गल्पर गस्पेरा भन्ने जुन दिनेश शर्माको असमिया यो सर्ट स्टोरी लघुकथाको जुन किताब थियो उहाँले नेपालीमा ब्रह्मपुत्रका छालहरू भनेर अनुवाद गर्नुभएको थियो र 2001 सनमा दुर्गा खतिवडाले त्यो भेट्नु भएको छ, साहित्य एकाडेमी अनुवाद पुरस्कार भेट्नु भएको छ। त्यसरी नै 1998 सनतिर हामी लाग्यौँ भने चन्द्रगुप्त जुन जयशङ्कर प्रसादको नाटक हो, प्ले हो चन्द्रगुप्त, छविलाल उपाध्यायले अनुवाद गरेर 1998 सनमा उहाँले अनुवाद पुरस्कार भेट्नु भएको छ। अब आधा लेखा दस्तावेज भन्ने जुन मामुनी रैसम गोस्वामीको एउटा ठुलो सबैले एकदमै सबैको प्रिय एउटा जुन उपन्यास हो, त्यसलाई अर्धवृत्त वृत्त जीवन यात्रा नाम दिएर किरण कुमार राईले नेपालीमा अनुवाद गर्नुभएको थियो र 1999मा उहाँलाई साहित्य एकाडेमीको ट्रान्सलेसन एवार्ड उहाँले भेट्नुभएको छ। अतुलानन्द गोस्वामीको नामघरिया भन्ने जुन उपन्यास छ त्यसलाई नामघरे नाम राखेर नेपालीमा अनुवाद गरेर शान्ति थापाले 2002मा भेट्नुभएको थियो। शान्ति थापा अहिले हामी बिच हुनुहुन्न, उहाँ आरजी बरुवा कलेजकी हिन्दी डिपार्टमेन्टकी हेड हुनुहुन्थ्यो। डाक्टर शान्ति थापा उहाँले भेट्नुभएको थियो 2005मा। अब हिरेन भट्टाचार्यका निर्वाचित कविता भने हिरेन भट्टाचार्यको कविताको निर्वाचित कवितालाई नेपालीमा ट्रान्सलेसन गरेर हाम्रो उदालगुडीका पुष्पधर शर्माज्यूले 2005 सनमा साहित्य एकाडेमी अनुवाद पुरस्कार भेट्नु भएको छ। अब संस्कृतमा कालिदासको जुन काव्य छ मेघदूत, त्यो नेपालीमै मेघदूत नाम दिएर अनुवाद गरेर केबी नेपालीज्यूले, लामडिङमा हुनुहुन्छ, बिन्दु प्रकाशनका उहाँ सत्ताधिकारी, सबैलाई थाहा छ, उहाँले एउटा नयाँ आयाम सृष्टि गर्नुभएको छ। सुदीर्घकाल उहाँले त्यो बिन्दु नामक पत्रिका चलाइआउनु भएको छ। केबी नेपालीले उहाँले यो अनुवाद पुरस्कार भेट्नु भएको थियो। र बङ्गालीको जुन बङ्किम चन्द्र चट्टोपाध्यायको आनन्द मठ भन्ने जुन उपन्यास छ, बङ्गालीबाट नेपालीमा त्यही आनन्द मठ नाम दिएर अनुवाद गरे बापत हाम्रो तारापति उपाध्याय गुरुजीले 2010 सनमा अनुवाद पुरस्कार चाहिँ भेट्नु भएको छ। विश्वनारायण शास्त्रीको संस्कृतको उपन्यास अविनाशी, अविनाशी नाम राखेर नेपालीमा अनुवाद गरेर डाक्टर खेमराज नेपालले 2011 सनमा साहित्य एकाडेमीको अनुवाद पुरस्कार उहाँले भेट्नु भएको छ। ब्रजेन्द्र त्रिपाठीको तलास भन्ने जुन उपन्यास छ त्यसलाई खोजी नाम दिएर नेपालीमा अनुवाद गरेर ज्ञानबहादुर छेत्री, उहाँ एकजना प्रसिद्ध समालोचक पनि हुनुहुन्छ, ज्ञानबहादुर छेत्रीले 2016 सनमा उहाँले साहित्य एकाडेमीको अनुवाद पुरस्कार भेट्नु भएको छ। र चन्द्रमणि उपाध्यायले बिना बरुवाको एउटा एकदम चर्चित उपन्यास जीवन और बाटत भन्ने, त्यो जीवनका बाटामा भनेर उहाँले नेपालीमा अनुवाद गरेर 2017 सनमा उहाँले साहित्य एकाडेमी अनुवाद पुरस्कार लाभ गर्नुभएको छ। यसरी हेर्ने हो भने अहिलेसम्म 13 जना हाम्रो असमका गोर्खाहरूले साहित्य एकाडेमीको अनुवाद पुरस्कार चाहिँ प्राप्त गर्न सक्षम हुनुभएको छ। अब त्यसपछि हामी एकदम मौलिक ग्रन्थ लेखेर रचेर नेपालीमा जसले असमका गोर्खाहरूले साहित्य एकाडेमी अवार्ड भेट्नुभएको छ, उहाँहरूमध्ये म पहिले नाम लिन चाहन्छु स्वनामधन्य पद्मश्री लीलबहादुर छेत्री। लीलबहादुर छेत्रीज्यूले ब्रह्मपुत्रका छेउछाउ भन्ने उपन्यास लेखेर 1987 सनमा उहाँले साहित्य एकाडेमी पुरस्कार नेपालीमा भेट्नुभएको थियो। त्यसपछि उषा मञ्जरी नामको जुन काव्य ग्रन्थ छ, पुष्पलाल उपाध्यायज्यूले 1988 सनमा साहित्य एकाडेमीको पुरस्कार भेट्न सक्षम हुनुभएको छ। केबी नेपालीको मैले भनिसकेको थिएँ, उहाँले अनुवाद पुरस्कार भेट्नुभएको छ र नेपालीमा पनि मौलिक रचना गरेर साइनो नामक जुन ड्रामा, त्यो साइनो नामक ड्रामा उहाँले लेखेर 2022 सनमा केबी नेपालीको पनि त्यो पुस्तकले साहित्य एकाडेमी पुरस्कार पाउन सक्षम भएको छ। 20औं शताब्दीकी मोनालिसा, अब हाम्रो विक्रमवीर थापालाई हामी अब शिलङको बासिन्दा भनौँ कि यहाँ भनौँ, तैपनि विक्रमवीर थापाज्यू 1999मा उहाँले 20औं शताब्दीकी मोनालिसा त्यस सर्ट स्टोरी जुन छ त्यसको कलेक्सनको लागि साहित्य एकाडेमी अवार्ड भेट्नुभएको छ। र गीता उपाध्याय दिदी, गीता उपाध्याय दिदीले कारेङर लिगिरीलाई दरबारेकी सुसारे भन्ने अनुवाद गरेर नेपाली अनुवाद पुरस्कार चाहिँ भेट्नुभएको छ। र जन्मभूमि मेरो स्वदेश भन्ने उपन्यासको लागि पनि नेपालीमा 2016 सनमा उहाँले साहित्य एकाडेमी पुरस्कार पाउन सक्षम हुनुभएको छ। र छविलाल उपाध्यायज्यूले जुन खण्डकाव्य छ उषा अनिरुद्ध, उषा अनिरुद्ध लेखेर 2021 सनको साहित्य एकाडेमी पुरस्कार पाउन सक्षम हुनुभएको। यसरी हामीले देख्यौँ। किरण कुमार राईको नाम सायद मैले उल्लेख गरेँ, किरण कुमार राईको गरेँ। र यसरी हेर्दा 1 2 3 4 5 6 जना अहिलेसम्म हाम्रो साहित्य एकाडेमी जुन मौलिक ग्रन्थको लागि नेपालीमा असमदेखि उहाँ चुनिनु भएको छ। यो रह्यो असमका गोर्खाहरूको साहित्य एकाडेमी कसले कसले भेटे भन्ने। बाल पुरस्कार पनि भेटेका छन्, युवा पुरस्कार 2 जना, अनुवाद पुरस्कार र मौलिक ग्रन्थ रचना गरेर त्यो पुरस्कार। अब म किनभने हाम्रा 4 जना आज हुनुहुन्छ, 4 जनाले यो निर्दिष्ट समयावधिमा सबै कुराहरू समाप्त पार्नु छ, म एकदमै लम्बित पार्दिनँ। अब म मूल कुरामा आउँदैछु। अब त्यो के छ भने हाम्रो असमका हाम्रो गोर्खा साहित्यकार जसले असमियामा साहित्य रचना गरेका छन् उनको माने अब जुन भाइबा हुन जाँदैछ, एक्चुअली जुन इन्टरभ्यू हुन जाँदैछ त्यो इन्टरभ्यूमा पर्सनल एक्चुअली त्यो पर्सनालिटी टेस्ट हुन्छ, जसमा हाम्रो कलेजको पनि एकजना फिजिक्सका लेक्चररले उहाँले 2 खेप क्वालिफाई गरिसक्नु भएको थियो। अघिल्लो 2 खेप उहाँ फ्लप मार्नु भएको छ। यसपल्ट उहाँलाई मैले सोद्धाखेरि उहाँले के भन्नुभएको छ, उहाँको नाम हो रूपम तालुकदार। अब क्वेसनको कुनै डोमेन हुँदैन, रूपम तालुकदार भन्ने बित्तिकै रूपमको अर्थ के हो भन् त भनेर त्यसको पनि प्रश्न सोधिएको छ। र यद्यपि कुनै डोमेन हुँदैन तैपनि अब जब गोर्खा हुँ भनेर जब थाहा पाइसकिन्छ, तपाईँ गोर्खा कम्युनिटीको बिलोङ गर्नुहुन्छ भन्दा यी प्रश्नहरू सोध्ने एकदम स्वाभाविक, कसैले सोध्न सक्छ। र त्यसरी भन्ने हो भने हाम्रा आसाममा मोर देन 300 राइटर्स छन्। अब आज यति कम समयभित्र ती 300 जना, 300 भन्दा बढी हाम्रो असमियामा लेख्ने ग्रन्थ रचना गरिसकेका छन्। सबैको नाम अहिले उल्लेख गर्न सकिन्न, त्यही पनि निर्दिष्ट कतिपय नाम एकदम उल्लेख गर्न एकदम समीचीन हुन्छ भनेर म कतिपय नाम मात्रै म यहाँ भन्न चाहन्छु। जसरी हामी गीता उपाध्याय दिदीको नाम लिनु नै भयो। गीता उपाध्याय दिदीले जुन पनि नेपालीमा रचना गर्नुभएको छ त्यो असमियामा अनुवाद गर्दै हुनुहुन्छ। अब मुना मदनलाई असमियामै मुना मदन भनेर उहाँले अनुवाद गरिसक्नु भएको छ। अकनिर भानुभक्त उहाँले असमियामा लेख्नु भएको छ। शङ्करदेव र भानुभक्तको एउटा कम्पेरिजन देखाउन खोज्नु भएको छ। र हामीले जब असमिया साहित्यमा कुन गोर्खाहरूले योगदान दिएको छ भन्दा हामी गीता उपाध्याय दिदीको नाम उल्लेख गर्न एकदमै जरुरी छ। त्यसपछि हामी रुद्रमान थापा, उहाँ प्रोफेसर डिब्रुगढ युनिभर्सिटीका रुद्रमान थापा हुनुहुन्छ। रुद्रमान थापाले हाम्रो असमिया खबर कागजहरूमा एकदमै निबन्धहरू लेखिरहनु भएको छ र उहाँले एउटा किताब उहाँले एडिट गर्नुभएको छ। दुईजना शोभित कुमार छेत्री पनि छन्। त्यो चिज चाहिँ हाम्रो लागि एकदमै एउटा बहुमूल्य किताब साबित हुन्छ। उहाँले जुन लेख्नु भएको छ म यहाँ देखाउन चाहन्छु। असমৰ थलुवा नेपाली भनेर लेख्नु भएको छ। सम्पादना छ डाक्टर रुद्रमान थापा, शोभित कुमार छेत्री। यसमा जथेष्ट इन्फर्मेसन हामी भेट्न सक्छौँ। त्यहाँपछि हामी डिब्रुगढका एकजना हुनुहुन्छ, डिब्रुगढका असमिया नेपाली মানুহৰ इतिवृत्त भनेर। यहाँ शब्द चाहिँ जे युज गरे पनि यसमा कन्टेन्टहरू जुन छ, हिस्टोरिकल डकुमेन्टहरू एकदमै सुन्दर छ। ऐतिहासिक कुरा गर्ने भने यहाँ पनि रिटायर्ड जज हुनुहुन्छ, डिब्रुगढका हुनुहुन्छ, विष्णुलाल शर्माको कुरा गर्नै पर्छ। म पहिला हाम्रो सिनियर मान्छेको कुराहरू म गर्न जाँदैछु। अब अर्को कुरा, यो हाम्रो लागि एकदमै प्रयोजनीय एउटा किताब हो। यो किताब हो इतिहासৰ आधाৰত অসমৰ नेपाली भन्ने। यो चिज चाहिँ श्यामराज जोशीले वास्तवमा नेपालीमा लेख्नु भएको थियो र अनुवाद चाहिँ अग्निबहादुर छेत्रीज्यूले गर्नुभएको थियो। यो पनि एकदमै इन्फर्मेटिभ किताब हो, हाम्रो लागि एकदम भ्यालुएबल एउटा किताब हो। मैले यहाँ देखाइसकेँ। हाम्रो बङ्गाइगाउँ कलेजका एक प्रोफेसर हुनुहुन्छ भवानी उपाध्याय। भवानी उपाध्यायले पनि पदचिह्নৰ সন্ধানত भन्ने यो असमिया किताब चाहिँ उहाँले अनुवाद लेख्नु भएको छ, मौलिक ग्रन्थ। यसमा राम्रा राम्रा कन्टेन्टहरू छन्। अब डम्बर दाहाल हाम्रो असम नेपाली साहित्य सभाका प्राक्तन सभापति जुन हुनुहुन्छ उहाँले लेख्नु भएको छ। हेमन्त बराली चाहिँ भेरी प्रोलिफिक राइटर असममा, अब उहाँको हामीले विभिन्न म्यागाजिनहरूमा हामीले देखिरहेका छौँ। सञ्जीव उपाध्यायले कैयौँ ग्रन्थ लेखिसक्नु भएको छ। अब जयन्त कृष्ण शर्मा गुवाहाटी युनिभर्सिटीका पोलिटिकल साइन्सका अहिले त माने आर्ट्स विभागका उहाँ डिन हुनुहुन्छ। उहाँले असममा कैयौँ ग्रन्थ रचना गर्नुभएको छ र कार्लाइलर सकुलो भनेर उहाँले जुन असमिया लेख्नु भएको छ, अनेकौँ टेक्स्ट बुक लेख्नु भएको छ, रिसर्च बुकहरू उहाँले असमियामा पनि लेख्नु भएको छ। त्यो चिज चाहिँ हामीले उल्लेख गर्नु एकदमै जरुरी छ। त्यसै हामी ज्ञानबहादुर छेत्रीको कुरा गरौँ। ज्ञानबहादुर छेत्रीले नेपाली र असमिया, इङ्ग्रेजी, अङ्ग्रेजी सबैमा लेख्नुहुन्छ र उहाँले असमियामा एउटा गमोछा भन्ने लेख्नुभएको निबन्ध सङ्ग्रह गामोछा उहाँको छ। त्यहाँपछि हामी आउँ निरु शर्मा पराजुली, हामी बिच हुनुहुन्न। निरु शर्मा पराजुलीले अनेकौँ ग्रन्थ रचना गर्नुभएको छ। उहाँ आफै असम लेखिका समारोह, असम लेखिका समारोहको सेक्रेटरी हुनुहुन्थ्यो, साधारण सम्पादिका हुनुहुन्थ्यो। उहाँले माथु प्रेমৰ বাবে एमुठी अनुभव, बगी बर्मार बारी भन्ने एउटा कविताको सङ्ग्रह, एउटा गल्प सङ्ग्रह र अनेकौँ छ उहाँको। अब इन्दु प्रभा देवी हाम्रो बी बरुवा कलेजकी उहाँ प्रोफेसर हुनुहुन्छ। उहाँले शब्द शिल्पৰ कारुकार्य, शब्द शिल्पৰ कारुकार्य एकदमै इम्पोर्टेन्ट प्रबन्ध सङ्ग्रह छ, उहाँले निकाल्नु भएको छ। जलप्रपात भन्ने उहाँको कविता सङ्ग्रह छ। अब अनेकौँ उहाँको अब रिसर्च आर्टिकलहरू पब्लिस भइसकेका छन्। लीलबहादुर छेत्रीर एकुकी गल्प भन्ने रश्मि रेखा शर्माले लीलबहादुर छेत्री सरको यी कथाहरू असमियामा लेख्नु भएको छ। चम्पा उपाध्याय मालती रोबोट, मुक्ति बरालको मालतीको रोबोट मालती रोबोट भन्ने यो अनुवाद गर्नुभएको छ चम्पा उपाध्यायले। अब नयाँ छिमलका हामी जब आयौँ भने अहिले हामी यो पनि एउटा किताब मैले राम्रो देखेको छु, मैले पढ्दै गएको छु, एकदमै राम्रो छ। यो समन्वय र संस्कृतिर ऐतिह्यर रूपरेखा लेख्नु भएको छ रिजु देवीले। रिजु देवीकै स्वामी हुनुहुन्छ ओम प्रकाश बस्नेत। ओम प्रकाश बस्नेतले असমৰ गोर्खा भनेर अर्को किताब लेख्नु भएको छ। अब खेमराज नेपाल सरको कुरा गरौँ भने खेमराज नेपाल सरको शिलालिपिर পৰা ई लिपिলৈ हाम्रो एकदमै तथ्य हामीले भेट्छौँ। शिलालिपिर পৰা ई लिपिলৈ भन्ने उहाँले भएको छ। असमिया नेपाली जनजीवन भन्ने उहाँले किताब लेख्नु भएको छ। यी हाम्रो लागि गोर्खाहरूको लागि एकदम अमूल्य ग्रन्थ हुन्। यी कुराहरूको उल्लेख हुन एकदम जरुरी छ। अब नयाँ छिमलका भनौँ भने अब हाम्रो भाइ प्रकाश कोइराला, प्रकाश कोइरालाका यी दुईटै ग्रन्थ असमिली गोर्खाको लागि एउटा अमूल्य एउटा उपहार हो। यसमा एकदमै हामीले कन्टेन्ट कति भेटेका छौँ। एउटा अब भारতৰ स्वाधीनता आन्दोलन আৰু অসমৰ गोर्खा मुक्ति जुझारुসকल, प्रकाश कोइरालाको यो ग्रन्थ हो। यो सबैले घरमा राख्नुपर्छ, पढ्नुपर्छ यो चिज चाहिँ। त्यसपछि प्रकाश कोइरालाकै अर्को অসমৰ গোৰ্খাসকলৰ ঐতিহ্য अन्वेषण, हामीलाई बहुत राम्रो लाग्छ। उहाँको तेस्रो संस्करण फेरि अब रिलिज हुन गइरहेको छ। यी किताबहरू छँदैछन्। त्यसपछि पनि अनेकौँ मैले भनिसकेको छु, असममा 300 भन्दा बढी राइटर्सहरू हुनुहुन्छ। उहाँहरूले असमियामा लेखिसक्नुभएको, टेक्स्ट बुकमा कन्ट्रिब्युट गर्नुभएको छ। मैले पनि मेरै एउटा ग्रन्थ छ अबुझ खाथर भन्ने, एकदम लघु कथाको एउटा सङ्ग्रह निकालेको छु असमियामा। त्यहाँपछि अन्यान्य बहुत आर्टिकल्सहरू पब्लिस गरेको छु। त्यस्तै हाम्रा अरू मैले भन्दैछु उमा, प्रोफेसर उमा शर्मा, उहाँ धेमाजीका हुनुहुन्छ, उहाँले त बोटानीमा किताब लेख्नु भएको छ। यहीँ असमियामा ग्रन्थ लेख्नु भएको छ। हाम्रै विश्वनाथ कलेजका प्रोफेसर हुनुहुन्थ्यो उहाँ, वर्तमान हुनुहुन्न, प्रयात हुनुभएको छ, कमल पराजुली। कमल पराजुलीले केमिस्ट्रीको टेक्स्ट बुकहरू लेख्नु भएको छ। यसरी हाम्रो असममा बसोबास गर्ने गोर्खाहरू यङ पनि भनौँ, अब हाम्रो जसरी निवारित हाम्रो अञ्जन बास्कोटाको दुईटा छन् असमियामा राम्रो ग्रन्थ दुईटा छन्, ती असमियामा उहाँले गर्नुभएको छ। र हाम्रो नयाँ छिमलका राइटर्सहरू हुनुहुन्छ, उहाँहरूको एकदम निखारिएको असमिया ग्रन्थहरू प्रकाशित भइसकेको छ। विशेष गरेर अब हाम्रो जुन हाम्रो भाइ बहिनीहरू जुन अहिले एपियर गर्न जानुहुँदैछ, त्यो पर्सनालिटी जुन टेस्ट हुन्छ हजुरहरूलाई सोध्यो भने यी कतिपय किताबहरूको नाम एकदम बोल्डली त हजुरहरूले उपस्थापन गरेर कुराहरू गर्दाखेरि राम्रो हुन्छ। म बेसी समय लिन चाहन्न, किनभने बहुत कुरा गर्नु छ अरू। हाम्रो 4-5 जना व्यक्ति हुनुहुन्छ, उहाँहरूले एउटा एउटा विषयवस्तु उहाँहरूलाई तोकिएको छ। मैले केवल आज एउटा सर्ट समयमा हाम्रो साहित्य एकाडेमी पुरस्कार पाउने असमका गोर्खाहरू को को थिए, के के सब्जेक्टमा भेटे र कतिपय किताबहरू, कतिपय किताब सोद्धा त हामीले भन्नु पर्यो नि यो किताब, यो किताब, यो किताब भनेर, ती गोर्खाहरूको अवदान कस्तो छ असमिया साहित्यमा, ती कुराहरू। प्लस हामीले अझै एउटा कुरा पनि भन्न सक्छौँ, त्यो हामी असमेली गोर्खाहरू जहाँ पनि बसेका छौँ त्यो ठाउँमा हामीले विद्यालयहरू स्थापन गरेका छौँ। अरू विद्यालयहरू असमिया माध्यमकै विद्यालय हामीले स्थापन गरेका छौँ, असमिया माध्यममा हामी पढालेखा गरेका छौँ। त्यसरी पनि हामीले असमिया साहित्यमा, असमिया भाषाको श्रीवृद्धिमा हामीले ठुलो अवदान आग बढाएका छौँ भनेर हाम्रो भाइहरूले ती कुराहरू अलिक उपस्थान गर्दा राम्रो। हाम्रो जुन पर्सनल टेस्टमा एपियर गर्न जाँदै हुनुहुन्छ सबैमा मेरो आन्तरिक म एउटा बेस्ट विस म चाहन्छु, बेस्ट विस गर्दछु, बेस्ट विसेस फर देम। एकदम बोल्डली हजुरहरू इन्टरभ्यू फेस गर्नुहोस्, definitely you will come out with flying colors. Thank you.